यो सिंहदरबार वैद्यखानाको चाहिँ मैले फेरि पनि दोहोऱ्याउन खोजेँ। सिंहदरबार वैद्यखानाको कर्मचारीहरू कति वर्षदेखि उहाँहरू अस्थायी करारमा, अस्थायी पनि होइन, करारमा काम गरिरहनु भएको छ। उहाँहरूको सेवा अवधि अब के हो नि यो, अब मैले यो प्रश्न मात्रै गरेँ। सेवा त उहाँहरूले धेरै वर्ष गर्नुभयो, तर अब निस्केर जाँदाखेरि अस्थायीले त केही पनि पाउँदैन, खाली हात जानुपर्ने अवस्था। उहाँहरूले सबै त्यहीँ लगानी गर्नुभएको छ, उर्वर जीवनको उर्वर शक्ति जति। यसको बारेमा मैले मन्त्रीज्यूलाई प्रश्न राखेँ। अनि अब यही भित्र नै देशभित्रका उद्योगहरू कच्चा पदार्थको अभावमा एकदम जर्जर भएका छन् भने अब जडीबुटीहरू हाम्रो देशका एकदम महत्त्वपूर्ण जडीबुटीहरू चाहिँ बाहिर विदेशिएका छन् र त्यहीँबाट प्रशोधन गरेर अनि ल्याइएका दबाईहरू हामी महँगो शुल्क तिरेर किनेका छौँ।
व्याख्या नगरिकन राखौँ न मान्यज्यू,
यो विषयमा पनि के हो यो विषयमा पनि मैले यो प्रश्नवाचक नै राखेँ।
अलि चाप पऱ्यो कि यसलाई।
गहिरिएर हेऱ्यो भने आजको चुनौती चाहिँ फेरि आधारभूत चाहिँ मा स्वास्थ्यको पहुँच कसरी पुर्याउने भन्ने चुनौती चाहिँ मैले अलि धेरै नै देखेको छु। र अत्यन्तै स्वास्थ्यको क्षेत्रमा यति धेरै बजारीकरण, यति धेरै व्यापारीकरण, बजारीकरण व्यापारीकरण चाहिँ छ कि त्यो हेर्नको लागि अलिकता हामी इन्डाइरेक्ट चाहिँ सरकारी हस्पिटलहरूका इमर्जेन्सीहरूमा चाहिँ एकचोटि अनुगमन गर्नुपर्ने चाहिँ मैले चाहिँ देखेँ। अत्यन्तै त्यहाँ सेवा प्रदाय सेवाको लागि जाने बिरामीहरूले त्यहाँ पाएको दुःख, न त्यहाँ गुणस्तर छ, न उपचार हुन्छ, न चाहिँ अब मान्छे एकदम सिकिस्त भएपछि इमर्जेन्सीमा पुग्छ, तर अब भने डक्टर पनि छैन त्यहाँ, न त उपचारमा गुणस्तरता छ, न त्यहाँ बस्ने चाहिँ तपाईँको चाहिँ योग्यतामा नै त्यस्तो खालको चाहिँ देखिन्छ। यो एउटा इमर्जेन्सीहरूलाई चाहिँ सरकारी हस्पिटलका सुधार्न पर्ने चाहिँ एउटा समस्या त्यहाँतिर चाहिँ छ।